एम्बालिङ हाइड्रो पावर लिमिटेडले आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूका लागि निष्कासन गरेको आइपिओमा आज चैत महिनाको 20 गतेसम्म जम्मा जम्मी 52% मात्र आवेदन परेको छ। यसको मतलब के हो भने यदि तपाईहरुले यस कम्पनीको आइपिओको म्याक्सिमम लिमिट 7000 कित्तासम्म यदि आवेदन दिनुभएको छ भने पनि तपाईहरुले त्यो सम्पूर्ण आइपिओ पाउने सम्भावना एकदमै बलियो देखिएको छ। यिनीहरूले आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूका लागि मिनिमम 10 कित्तादेखि म्याक्सिमम 7000 कित्तासम्म आवेदन दिन सक्ने लिमिट राखेका थिए। यही आधारमा यदि तपाईहरुले 7000 कित्ता आवेदन दिनुभएको छ भने अहिलेको डाटा अनुसार तपाईहरुले त्यो 7000 पुरै आइपिओ पाउने सम्भावना बलियो देखिएको छ। पाउने नपाउने कुरा त वैशाख 7 गतेपछि मात्रै थाहा हुनेछ, किनभने पक्कै पनि यस कम्पनीको आइपिओमा आवेदन दिने म्याद थप हुनेछ, किनभने अहिलेसम्म यिनीहरूको जम्मा 52% मात्रै आवेदन परेको छ। यो कुरा म तपाईहरुलाई यहाँनिर लाइभ देखाउनेछु, जसका लागि मैले यहाँनिर यो सेयर हबको डाटालाई लिएको छु। तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, यो एम्बालिङ हाइड्रो पावर लिमिटेडले प्रोजेक्ट अफेक्टेड एरियाका लागि 7 लाख कित्ता सेयर अलग गरेका थिए, जसमा आज चैत महिनाको 20 गतेसम्म 576 जनाको आवेदन परेको छ, जुन जम्मा माग गरिएको सङ्ख्याको 51.86% मात्रै हो। यसमा अझै 2 दिनसम्मको आवेदन दिने समय बाँकी नै रहेको छ। हुन त यो 13 दिनसम्म जम्मा 52% मात्रै आवेदन परेको छ भनेपछि अब यो 2 दिनमा सम्पूर्ण आइपिओ बिक्री हुने सम्भावना एकदमै कम रहेको छ। यो हिसाबले हेर्दा यस कम्पनीको आइपिओमा आवेदन दिने म्याद वैशाख 7 गतेसम्म थप हुनेछ। अब यति डेटा हेरिसकेपछि यदि तपाईहरुले अहिलेसम्म यसमा आवेदन दिनुभएको छैन भने अब तपाईहरुले कति दिने भन्ने कुरा मैले यहाँनिर भनिराख्नु पर्दैन। तपाईहरुको क्षमता जति छ तपाईहरुले त्यति नै आवेदन दिन सक्नुहुनेछ। यिनीहरूको म्याक्सिमम लिमिट भनेको 7000 कित्तासम्म तपाईहरुले आवेदन दिन सक्नुहुनेछ, जसका लागि तपाईहरु सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाको स्थायीवासी हुनुपर्नेछ, किनभने यिनीहरूले आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासी भनेर सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाका 1 देखि 7वटै वडाका स्थानीयवासीहरूलाई आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासी मानेका छन्। यो जुगल गाउँपालिकाभन्दा बाहेकका मान्छेहरूले भने यसमा आवेदन दिन सक्नुहुने छैन। यदि तपाईहरु यस कम्पनीको बारेमा डिटेल भिडियो हेर्न चाहनुहुन्छ भने मैले तपाईहरुलाई अलरेडी यसको डिटेल भिडियो पनि बनाइदिएको छु। तपाईहरुले च्यानल भिजिट गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। आजका लागि मैले यति नै गर्न चाहन्छु। हस्त धन्यवाद।